रासपाबाट उम्मेद्वार बनेकी आशिका तामाङसँग पैसा माग्दै नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट धम्की, सहयोग नगरे चुनावमा बम पड्काउने चेतावनी। दर्शकबिन, जनतालाई तर्सित पार्ने, धम्की दिने, हत्या, हिंसा र लुटपाट जस्ता घटनाहरूबाट उदाएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केही समय गुपचुप भए पनि फेरि पुरानै शैलीमा देखा पर्न थालेको संकेत दिएको छ। दलहरूबीच आगामी निर्वाचनको टकराव भइरहेका बेला नेकपाका नेता कार्यकर्ताहरू धम्काउने र तर्साउने गतिविधिमा देखिएका छन्। आगामी चुनावका लागि आर्थिक सहयोग गर्न विभिन्न राजनीतिक अनुहार र समाजसेवीहरूलाई फोन च्याट गर्दै पैसा नदिए चुनाव नै खल्लो बनाउने चेतावनी दिँदै आक्रमण गरिरहेको पाइएको छ। यसै क्रममा प्रतिनिधि सभा निर्वाचनमा रासपाबाट उम्मेद्वार बनेकी आशिका तामाङसँग पैसा माग्दै नेपाल कम्युनिस्ट पार्टी माओवादीका नाममा धाक धम्की दिइएको छ। सो पार्टीको लेटर हेडमा आर्थिक विभाग प्रमुख कमरेड कबिरको हस्ताक्षर सहित पत्र नै पठाएर पैसा मागिएको छ। पत्रमा पार्टी सञ्चालन गर्न सत्ता र जनमुक्ति सेना परिचालन गर्ने भन्दै आर्थिक सहयोगको माग गरिएको छ। परिवर्तनकारी आन्दोलनका लागि पार्टीले विशेष आर्थिक अभियान सञ्चालन गरिरहेको पनि पत्रमा उल्लेख छ। 15 माघको मिति राखिएको पत्रमा लेखिएको छ, हामी स्पष्ट गर्न चाहन्छौँ, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादी व्यवस्था प्राप्त गर्न महान सशस्त्र जनविद्रोहको माध्यमबाट अगाडि बढिरहेका छौँ। इतिहासले माग गरेको परिवर्तनकारी आन्दोलनका लागि हामीले सञ्चालन गरेको विशेष अभियानलाई आर्थिक, भौतिक र नैतिक रूपमा सहयोग उपलब्ध गराइदिन अनुरोध गर्दछौँ। सहयोगका लागि धन्यवाद। पत्रमा कति रकम भन्ने उल्लेख छैन, तर आफ्नो सचिवालयका व्यक्तिहरूलाई फोन र म्यासेज मार्फत तत्कालका लागि 50,000 मागिएको तामाङले बताइन्। पैसा नदिएको खण्डमा आफूलाई असहयोग र अवरोध गर्ने चेतावनी समेत दिइएको उनको भनाइ छ। तामाङको सचिवालयका एक सदस्यका अनुसार सुरुमा फोन गरेर उनीहरूले चुनावमा सहयोग गर्ने कुरा गरेका थिए, तर पछि पैसा माग्न थालेको उनले बताए। सुरुमा सहयोग गर्छौँ भने बिस्तारै पैसा माग्न थाले। अहिले त पैसा नदिए तपाईलाई सहयोग पनि गर्दैनौँ, चुनाव पनि हुन दिन्नौ भन्ने कुराहरू गरिरहेका छन्। नेकपामाथि औँला उठाए चुनावमा बम पड्काइदिने भन्दै घुमाउरो धम्की पनि दिएका छन् ती सदस्यले भने। तामाङलाई पठाइएको इनबक्स म्यासेजमा भनिएको छ, केन्द्रीय पार्टी जिल्लाबाट 50,000 रुपैयाँ अपेक्षा गरेको जानकारी गराउँछु। यताबाट अहिले पैसा दिन नसकिने बताइएपछि ती व्यक्तिले लेखेका छन्, कति सकिन्छ सर, सहयोग त गर्नै पर्ने हुन्छ। पार्टीले पठाएको चिठी आशिका दिदीलाई देखाउनु भयो होला, के जवाफ आयो? उनले थप लेखेका छन्, चुनाव लड्ने पैसा छ, सहयोग गर्ने पैसा छैन भन्नु मूर्खता हो। चुनाव जित्ने हो भने सहयोग गर्नु, अन्यथा कुनै सरोकार भएर त्यहाँबाट एमाले पनि जित्न सक्छ। सहयोग गर्नुभयो भने हामी पनि सहयोग गर्ने हो। वाट्सएपमा पैसाका लागि ब्ल्याकमेलिङ गर्ने व्यक्तिले नेकपा माओवादीले आगामी चुनाव बहिष्कार गर्ने, जनमुक्ति सेना पुनर्गठन गरी सशस्त्र जनविद्रोह गर्ने तथा फागुन 20-21 गते नेपाल बन्द गर्ने उल्लेख गरिएका पर्चा पम्पलेटहरू पठाएका छन्। साथै सशस्त्र युद्ध गर्ने चेतावनी दिएको एउटा विज्ञप्ति पनि पठाएका छन्। यो विज्ञप्ति नेकपा माओवादीको लेटर हेडमा भए पनि महासचिव कमरेड गौरवको हस्ताक्षर छ। गौरव भनेका सीपी गजुरेल हुन्, जो अहिले वैद्य नेतृत्वको माओवादीका महासचिव छन्। उनको पार्टीको नाम भने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल छ। पार्टीको नाम र महासचिवको नाममा विरोधाभास देखिन्छ। आशिकाले आफूलाई आइरहेका धाक धम्कीबारे प्रहरीमा उजुरी गर्ने तयारी गरेकी छन्। चुनाव नजिकिँदै जाँदा पुराना दलहरू हार्ने निश्चित भएपछि देशमा विद्रोह गर्न सक्ने सम्भावना तामाङले राखेकी छन्। जनतालाई खुलेआम धम्की दिने व्यक्ति र तिनका दलहरूलाई समयमै कारबाही गर्न नसके देश जुनसुकै दिशातर्फ पनि मोडिन सकिने आलोचकहरूले बताएका छन्।